I love you, Kavita. I love you. I love you.
दाइ बसेको मान्छे नउठिदिनु ल।
ए
एलिट दाइ पो रहेछ त।
कुन चाहिँ यो गाडीमा हो?
अघि बढ्नुहोस् केपी भाइ, जनता तिम्रो साथमा छ। अघि बढ्नुहोस् केपी भाइ, जनता तिम्रो साथमा छ। अघि बढ्नुहोस् केपी भाइ, जनता तिम्रो साथमा छ। हाम्रो देश हाम्रो ओली, हाम्रो देश हाम्रो ओली। केपी भाइ जिन्दाबाद, केपी भाइ जिन्दाबाद। अघि बढ्नुहोस् केपी भाइ, अघि बढ्नुहोस् केपी भाइ।
साथीहरू, भाइ बहिनीहरू, युवा मित्रहरू, सबैमा धेरै धेरै अभिवादन। बाट अकारण कुनै गल्ती गरेर होइन, काम गर्न नसकेर होइन, देशको विकास गरेर देशलाई अगाडि बढाएर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर संविधानलाई सर्वस्वीकार्य बनाएर विकासको लहरलाई अगाडि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई माथि उठाएर नेपालको स्वाभिमान र गौरवलाई माथि उठाएर काम गर्दा गर्दै जाली झेलीहरूको जाल झेल कपट षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर असंवैधानिक फैसलाबाट जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री तोक्ने गलत नजिर, विश्वमा कहीँ नभएको नजिर कायम गरेर आज नेपाली जनतामाथि, नेपालको लोकतन्त्रमाथि, नेपाली जनतामाथि, नेपालको संविधानमाथि अतिक्रमण भएको छ। र यसरी नेपाली जनताको अधिकार खोसिएको छ। नेपाली जनताले आवधिक मूल्याङ्कन गर्न पाउने, पार्टीहरूको, नेताहरूको, सरकारको कामको मूल्याङ्कन गर्न पाउने, नीतिहरूको, विचारको, व्यवहारको मूल्याङ्कन गर्न पाउने जनताको त्यो अधिकार खोसेर अदालतबाट प्रधानमन्त्री तोक्ने विश्वमा कहीँ नभएको जात्रा
नेपालमा।
र हामीलाई ग्लानि छैन, किनभने हामीले देशको लागि राम्रो काम गरेका छौँ, विकासको गति अगाडि बढाएको छौँ, अर्थतन्त्रलाई माथि पुर्याएका छौँ। कोभिड-19ले दुनियाँलाई तबाह गर्दाखेरि हाम्रो देश गरिब देश, यी 3 वर्षमा हामीले यति अगाडि बढाएका छौँ कि कसैले परीक्षण गर्न पाएन भन्ने अवस्था छैन। धनी देशहरूले निःशुल्क परीक्षण गर्दैनन्, निःशुल्क उपचार गराउन सकिरहेका छैनन्, तर हाम्रो जस्तो गरिब देशमा निःशुल्क मैले पहिले पनि भनेको थिएँ, हामी गौरवका साथ, शानका साथ जिउँछौँ, शानका साथ काम गर्छौँ, मर्न पर्दा पनि शानका साथ। सरकारको कामको जिम्मेवारी लिँदा पनि आत्मविश्वासका साथ हामी जिम्मेवारी लिन जान्छौँ। त्यही आत्मविश्वासका साथ हामी कसैले यदि हामीलाई गलत ढङ्गले फर्काए, अहिलेसम्म म चुनाव हारेर प्रधानमन्त्रीबाट हटेको होइन, पहिलोपल्ट पनि चुनाव हारेर हटेको होइन, जाल जेलबाट हटाइयो, यसपल्ट पनि म चुनाव हारेर हटेको होइन।
अगाडि हेर्नु, उता हेर्नु माथि।
फेरि आउनेवाला छैन। जालझेल एकपल्ट चल्ला, दुईपल्ट चल्ला, तर धेरैपल्ट चल्दैन। नेपाली जनताले बुझेको छ। र म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हामी यो देशलाई गरिब रहन दिन हामीलाई मन्जुर छैन। हामी समृद्ध नेपाल बनाएर छोड्छौँ। र विभिन्न प्रकारका आरोप र लाञ्छना, झुटा आरोप र लाञ्छना हामीमाथि लगाउन थाले। हाम्रै पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, बिकाउ मालहरू, प्रतिक्रियावादीहरूका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका कहिले माधव नेपाल जस्ता लाज शरम हराएका मान्छेहरू।
अब पार्टीमा साधारण सदस्य पनि दिनुहुन्न, चोर गद्दारलाई दिनुहुन्न।
तर माधव नेपालको हकमा आत्मआलोचना, गल्ती कमी स्वीकार्ने कुनै ठाउँ छैन।
2072।
सकिन्छ भने त देश निकालै गरौँ।
जस्ता गद्दार राष्ट्रिय गद्दार।
2।
तपाईँहरू हरेक ढङ्गले जनतालाई सचेत पार्न सक्रिय हुनुहोस्, देशभरि सन्देशहरू लिएर जानुहोस्, सचेतनताको अभियान चलाउनुहोस्।